सन्दिप जोराको विस्फोटक ब्याटिङ, आदिल अन्सारीको आक्रामक कमब्याक, नेपाली ए टिमले भारतमा मचायो सनसनी। यी लगायत यस्तै प्रसङ्गको साथ आजको क्रिकेट न्युजमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यति बेला नेपाली क्रिकेट ए टिम भारतमा रहेको छ र भारतमा नेपालले 3वटा खेल खेलेको छ, जसमध्ये 2मा लगातार जित निकालेको छ भने एक खेलमा हार बिहोरेको छ। आसाममा जारी प्रतियोगितामा नेपाली ए टोलीका केही खेलाडीहरूले विशेष क्षमता देखाइरहेका छन्। नेपाल टी20 विश्वकप छनौट खेलको नजिकै रहँदा यी खेलाडीहरूले निकै आश लाग्दो प्रदर्शनहरू गरिरहेका छन्। सन्दिप जोरा, बिवेक यादव, आदिल अन्सारी, युवराज खत्री, आकाश चन्द लगायत निकै राम्रो फर्ममा छन्। यी खेलाडीहरूको उच्च प्रदर्शनले आगामी दिनमा राष्ट्रिय टिमको ढोका ढकढकाइरहेको भान हुन्छ। दर्शक महानुभावहरू, हामीले शनिबार नेपाल एले आसाममा खेलेको खेलसँग सम्बन्धित रहेर अब चर्चा गर्छौँ। नेपाल एले शनिबार आसाम विरुद्धको तेस्रो मैत्रीपूर्ण खेलमा जित हात पार्दै श्रृङ्खलामा अग्रता लिएको छ। सन्दिप जोराको अर्धशतक प्रेरित नेपाल एले एसिय रङ्गशालाको फ्लड लाइटमा आसामलाई 9 रनले पराजित गर्दै 5 खेलको श्रृङ्खलामा 2-1ले अग्रता बनाएको हो। सन्दिप जोराले 48 बलमा 74 रन बनाएपछि टस हारेर ब्याटिङमा आएको नेपाल एले निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 196 रन बनाएको थियो। जवाफमा आसाम पुरा ओभर खेल्दै 187 रनमा अल आउट भयो। वर्षाले प्रभावित पहिलो खेलमा डकवर्थ लुइस पद्धतिका आधारमा नेपाल 15 रनले पराजित भएको थियो भने दोस्रो खेल 96 रनले जितेको थियो। सन्दीपले 6 चौका र 6 छक्का प्रहार गरे। ओपनर शुभ कंसकार 8 रनमै आउट भए। उनका ओपनिङ जोडी कप्तान अनिल शाहले 20 बलमा 5 चौका सहित 31 रन बनाए। तीर्थराज दासले 32 बलमा 3 चौका र 2 छक्का सहित 33 रन जोडे। बसिर अहमद 1 रनमै आउट भए पनि आदिल अन्सारीले 16 बलमा 1 चौका र 4 छक्का सहित 35 रनको विस्फोटक पारी खेले। आसामको तर्फबाट आकाश सेन गुप्ताले 4 ओभरमा 49 रन खर्चेर 2 तथा मृण्मय दत्त, अभिनव चौधरी र शिवशङ्कर रोयले समान 1-1 विकेट लिए। आसामबाट निहार डेकाले सर्वाधिक 40 रन बनाए। उनले 23 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। सुमित घडीगाउँकरले 19 बलमा समान 3 चौका र छक्का सहित 36 रन बनाए। शैल जैनले 31 बलमा 2 चौका सहित 24 रन बनाए। अब्दुल अजिज कुराइसिनीले 17 बलमा 3 चौका र 1 छक्का सहित 31 रन बनाए। नेपालबाट कमल सिंह एरी, आकाश चन्द र बिवेक यादवले समान 2-2 विकेट लिए। कमलले 4 ओभरमा 1 मेडन राख्दै 46 रन दिए भने आकाशले 4 ओभरमा 52 र विवेकले 4 ओभरमा 17 रन खर्चेका थिए। आदिलले पनि 1 विकेट लिए। दर्शक महानुभावहरू, नेपालले आसाममा खेलेको यति बेलाको प्रतियोगिता हेर्दा नेपाली ए टिम निकै राम्रो लयमा देखिएको छ। विगत 1.5 वर्षको अन्तरालमा ए टिमले खेलेको यो पहिलो प्रतियोगिता हो। यसमा पनि उच्च फर्ममा देखिएको छ। युवा खेलाडीहरू बलियो भयो भने नेपाली क्रिकेट टिम अवश्य नै बलियो हुन्छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनु होला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।